What's up guys, welcome back to my another brand new vlog. अनि I hope you guys are doing well. तर म चाहिँ फेरि doing well छुइनँ, किनभने अहिले म स्टोरी भन्छु ल तपाईँहरूलाई। आज चाहिँ एउटा घटना घट्यो क्या केटाकेटी हो। कस्तो घटना भने चाहिँ आज चाहिँ मैले भिडियो बनाइनँ क्या। अनि मैले चाहिँ रेगुलर पोस्ट गरिरहेको छु नि त, कति 7-8 दिन भइसक्यो, म दिनदिनै हाल्छु भनेर, जस अब कति सक्छु दिनदिनै हाल्छु भनेर भनेको छु। तर आज चाहिँ मैले एउटा पनि भिडियो खिचिनँ। त्यही भएर आज चाहिँ मैले बिहानदेखि के गरेँ भनेर चाहिँ तपाईँलाई मौखिक रूपमा भन्छु ल। आज चाहिँ म बिहानै उठेको थिएँ कति 9-10 बजीतिर। अब बिहानै हुन्छ र 9-10 बजी भन्नुहुन्छ होला, अब मेरो लागि त भयो, किनकि म ढिलो सुतेको अनि ढिलै उठेँ। अनि उठेको बेला चाहिँ बिहान नै मैले बनाएँ। अनि उठेर चाहिँ एकछिन जिउसु तन्काएँ होइन, तन्काइसकेपछि मैले के गरेँ भने टक्क उठेँ। उठेँ भन्दा नि सुरुमा चाहिँ म फोन चलाएँ, अनि एकछिन फोन चलाएँ, अनि त्यस पछाडि उठेँ। अनि टक्क वासरुमतिर गएँ, सुरुमा टोइलेट गएँ, टोइलेटदेखि निस्केर वासरुममा गएँ। ओभरै गर्मी छ नि त, तपाईँलाई थाहा होला, यो 3-4 दिनदेखि झापामा ओभरै गर्मी छ, ओभरमा अनि ओभर गोबर गोबर तरिकाले गर्मी छ नि। त्यही भएर बिहान उठेर म नुहाएँ, सर हल लाइट सावर लिएँ। अनि त्यस पछाडि किचनतिर गएँ, कोठामा आएँ, चेन्ज गरेँ, अनि किचनतिर गएँ। किचनमा पनि अब बिहानै उठेर मैले पानी खाने बानी छ क्या, त्यही भएर म तातो पानी एक गिलास खाएँ। अनि त्यस पछाडि चाहिँ खाना खानु बसेँ। खाना चाहिँ अलरेडी सबले खाइसक्नु भएको थियो, किनकि 9-10 बजी हाम्रोमा खाइसक्नुहुन्छ। अनि म चाहिँ एक्लै भएको थिएँ, त्यो नुहाउँदा ओर्दा यताउता गर्दा 11 बजिसकेको थियो किचन पुग्दा। अनि खानासाना खाएँ। अनि खाना खाइसकेपछि फेरि मैले सुनेको थिएँ नि त, अब अरूले भन्छ होला अब त उठ्ने साथ ब्रस गर्नुहुन्न भनेर कतिजनाले अस्ति मलाई सोध्यो थियो, तर म चाहिँ ब्रस गर्दिनँ, किनकि मेरो बानी चाहिँ खाना खाइसकेपछि ब्रस गर्ने छ। बिहान पनि खाना खाइसक्छु अनि ब्रस गर्छु, बेलुका पनि खाना खाइसक्छु अनि ब्रस गर्छु। त्यही भएर म चाहिँ त्यो खाना खाइसकेपछि चाहिँ ब्रसेस गर्नु मिल्दैन, त्यही भएर एकछिन म यहीँ बस्छु भनेर त्यहाँ बोजूले चाहिँ टिभी हेर्नु हुँदै थियो, अनि बोजूसँग गएँ, एकछिन कुरासुरा गरेँ। अनि त्यस पछाडि के गरेँ भने म फेरि किचनमै गएँ, किचनमा गएँ। अनि किचनमा गएर त्यहाँबाट चिसो पानी ल्याएँ क्या, बोतलमा चिसो पानी ल्याएँ अनि भरेँ। मेरो चाहिँ यही बोतलमा चिसो पानी भरेँ, किनकि ओभरै उ छ नि त, गर्मी छ। त्यो अहिले चाहिँ म फेरि पनि पिइदिइहाल्छु र अघि मैले भरेर ल्याएको छु। आहा, कति रमाइलो चिसो पानी खान त ओभर रमाइलो है, तर बिमारी भयो भने चाहिँ गाह्रो हुन्छ है फेरि। अनि त्यस पछाडि सरक्क माथि आयो, अनि आधी घन्टा 45 मिनट भइसकेको थियो क्या, बोजूसँग गफ गर्दा यताउता गर्दा किचनमा उताउता गर्दा। अनि त्यस पछाडि यहाँ आएँ अनि ब्रसेस गरेँ। ब्रसेस गरिसकेपछि चाहिँ लगभग यताउता गर्दा 12 बजिसकेको थियो क्या ब्रसेस गरिसक्दा। अनि 12 बजी कोठामा आएँ, अनि के गरौँ के गरौँ भइरहेको थियो मलाई चाहिँ, के गरौँ के गरौँ, तर भिडियो बनाउनै अल्छी लागेको थियो। अरे भिडियो बनाउनु भएन भने ए बनाउँदिनँ भनेर बनाएन भिडियो। अनि त्यस पछाडि एकछिन के गरौँ गरौँ भयो। अनि यहाँको बिचको आधी घन्टा चाहिँ म कोहीसँग यसो कुरा गरेँ क्या, कोहीसँग आधी घन्टा चाहिँ यसो कुरा गरेँ, त्यो चाहिँ जो बुझ्नु तपाईँहरू। अनि त्यस पछाडि के गरेँ भने एडिट गर्छु भनेर बसेँ। अनि सुरुमा चाहिँ भिडियोलाई एडिट गरेँ क्या, भिडियोलाई चाहिँ मेरो भोइस ओभर गर्न अब अगाडि म एडिट गर्छु क्या, मेरो सर्ट्स हाल्छु नि त, सर्ट्स चाहिँ म बेलुकाको कति 4:15तिर हाल्छु। एक्ज्याक्ट टाइम चाहिँ मेरो 4:15 हो, तर कहिलेकाहीँ चाहिँ अब ढिलो भएर 4:30, 5, 6 यस्तै कहिले 7 बज्छ क्या, बाहिर घुम्नु गएको बेला चाहिँ 7 बज्छ। नभए अगाडि चाहिँ एक्ज्याक्ट चाहिँ मेरो 4:15, त्यसको लागि म रेडी भएँ। अनि त्यस पछाडि के भयो भने अनि सट्टै एडिट गरिसकेपछि चाहिँ भोइस ओभर गर्ने पालो आयो। अब भोइस ओभर गर्दा अरूले कसरी गर्छ थाहा छैन, मलाई चाहिँ एकदमै पिन ड्रप साइलेन्ट चाहिन्छ क्या। अनि यो सरी दिउँसो त फेरि यो फ्यान चाहिँ नचलाए बस्नै सकिँदैन नि त, त्यो पनि फ्यान यहाँ ल्यायो, यो चलाउने त्यो चलाउने, यहाँ टेबल फ्यान देखिँदैछ होला, त्यो टेबल फ्यान पनि चलाउँछु, माथिको फ्यान पनि चलाउँछु कि ल अब त सकिँदैन। अब एसी जोड्नलाई अहिले सकिँदैन रहेछ, एसी पनि 90,000, 1,30,000। अस्ति चाहिँ ओभर गर्मी भएको बेलामा बुझ्न पनि गएको थिएँ कि हाल्न सक्छु कि भनेर, तर अब 80-90को अलिक कस्तो कस्तो लाग्यो कम्पनीहरू सुनेर, अलि राम्रो कम्पनीको एक तिस अरे। अनि मेरो कोठा चाहिँ अलिक ठुलो छ क्या, देख्न सक्नुहुन्छ अलिकति ठुलो छ क्या मेरो कोठा चाहिँ। अनि 1 टनकोले पुग्दैन, 1.5 टनले यसको यो रुमको साइज भन्दा चाहिँ 1.5 टनै चाहिन्छ भनौँ न, 1.5 टनको। अनि 31 90 अरे। अनि अब खोइ कन्फ्युजै छु, अनि अब हालौँ कि नहालौँ, सक्दिनँ पनि, पैसा एक त पैसा पनि छैन, त्यही भएर हाल्दिनँ होला भनेर। अनि कुलर पनि एकचोटि म सोध्नु गएको थिएँ, त्यो कुलर चाहिँ अब कुलर चाहिँ फेरि खोइ हुन्छ कि यो फ्यानै जस्तो लाग्छ, माथिबाट आइस अथवा चिसो पानी हाल्दा चाहिँ त्यस्तो अलिक कुल हुने हो जस्तो लाग्छ, तर एक्ज्याक्ट चाहिँ मलाई थाहा छैन। No hate to anyone, तर मेबी म कुलरै ल्याउने कुलर चाहिँ ल्याउँछु होला, कुलर चाहिँ अलिक सस्तै पर्दो रहेछ नि, धेरै सस्तो पर्दो रहेछ, त्यही भएर कुलर चाहिँ ल्याउँछु कि भनेर सोच्दैछु। तर कसैको घरमा छ भने कुलरले कतिको काम गर्छ, राम्रो काम गर्छ कि गर्दैन, प्लिज मलाई भनिदिनु होला त्यही तरिकाले। अनि राम्रो गर्छ भने चाहिँ म ल्याउँछु क्या कुलर, यो फ्यानभन्दा बेटर हुन्छ भने इफ चिसो हावा आउँछ भने चाहिँ। अनि त्यस पछाडि के भने अनि ठ्याक्कै भोइस ब्याक टु आजकै, यो चाहिँ अस्तिको कुरा थियो, यो चाहिँ ब्याक टु आजकै।
अनि भोइस ओभर गर्नु अगाडि चाहिँ फ्यान सेन सटै मारेँ, अनि भोइस ओभर गरेँ, ओभर गर्मी, अनि फेरि बिचमा फ्यान चलाएँ, अनि फेरि भोइस ओभर गरेँ, ओभर गर्मी, फेरि फ्यान चलाएँ, फ्यान चलाएँ, भोइस ओभर गरेँ, फ्यान चलाएँ, भोइस ओभर गर्दा गर्दा अलिकति धेरै टाइम लागिदिइहाल्यो क्या, झन्डै आधी घन्टा 45 मिनट, कहिले 1 घन्टा लाग्छ क्या। अनि त्यत्रो लागिदिइहाल्यो। अनि या ठिकै छ भनेर फ्यान चलाएँ, अनि सबै एडिट सिडिट गरेर गरिसकेँ। अनि त्यस पछाडि एकछिन के गर्नु पऱ्यो भनेर ढल्केर मोबाइल चलाएँ, मोबाइल चलाएँ। म जस्तै कतिजना हुन्छ चलाउँदा चलाउँदै 2 घन्टा 3 घन्टा गएको थाहा नै हुँदैन, त्यस्तै भयो। अनि चलाउँदा चलाउँदा यसो टाइम हेरेको 3 बजिसकेको छ। अनि ओभर गर्मी पनि भइरहेको थियो। अनि के गर्नु भनेर ए फेरि नुहाउनु गएँ म त, नुहाएँ एक सरको मजाले नुहाएर आएँ, अनि एकदमै कुल भयो। आजकल चाहिँ म के गर्न थालेको छु नि, पहिले नुहाएँ भने ठक्क टाउलेले साटसाट सब पानी पुछिदिन्छु, अझ केही पनि गर्दैन, टक्क मुनि लाउँछु, मुनिको कपडाहरू सरक्क लाउँछु, त्यत्तिकै पानी आफै सुकोस् भनेर दिन्छु क्या आफै। अनि फ्यानको छेउमा बस्छु, कस्तो चिसो हावा आउँछ, ओभर मजा आउँछ। अहिले पनि मेरो अनुहारमा चाहिँ पसिना आएर होला, किनकि मैले फ्यान सेन केही चलाएको छुइनँ नि त, म बोलिरहेको छु नि त। लगातार त्यो फ्यानको साउन्ड सुन्नुहुन्छ के हुन्छ नि, तपाईँलाई पनि हेर्न पनि अल्छी लाग्छ होला। हुनु त तपाईँलाई यो हेर्न पनि अल्छी लागेको होला, यो के गरिरहेको भ्लग भनेर यसले के भन्दै होला भन्दैछ, यस्तै भएको छ कहिलेकाहीँ, यस्तो पनि हुनुपर्छ क्या। अनि त्यस पछाडि के गरेँ भने 3 बजी भयो, 3 बजीदेखि के गरेँ भने एकछिन छततिर गएँ, फुलसुल हेरेँ, यसो हेरेँ, गर्मी गर्मी नै थियो भन्दा पनि अरू 3-4 दिनभन्दा आज चाहिँ एकदमै धेरै शीतल हो क्या, एकदमै धेरै शीतल छ क्या आज चाहिँ। अनि त्यहाँदेखि मुनि आएँ, मुनि आएर के गरेँ, मुनि आएर म यहाँ यसो राखिदिन्छु एक दुईवटा खानेकुराहरू, त्यो खानेकुराहरू बनाएँ। बनाउँदा बनाउँदा यताउता गर्दा आधी घन्टा कति घन्टा, कति घन्टा नै गयो, धेरै नै गर्मी पनि थियो, ओभर गिदी भइरहेको थियो। अनि कति टाइम त्यहीँ गयो, अनि बेलुका पनि भयो। बेलुका भएपछि त्यो खाएँ, अनि खाना चाहिँ खाइनँ किनकि त्यसले नै म ड्यामडुम आइसकेको थिएँ, त्यही भएर मैले खाना चाहिँ खाइनँ। अनि अहिले चाहिँ यताउता गरेँ, अनि अघि ब्रस गरेँ, फ्रेस सेस भएँ, अनि छतमा एकछिन गएँ, अहिले आयो। अनि अहिले हेर्नु त यहाँ आइपुग्दा फेरि गर्मी नै गर्मी भइरहेछ मलाई त, ओभरै डेट म त थक गएँ भने जस्तै त्यस्तै भयो दिन। अनि आजको चाहिँ नर्मली केही नगरी गएँ क्या, केही पनि गरिनँ होइन, अलिक प्रोडक्टिभ डे केही पनि बनाउन सकिनँ। हुन त आजकल प्रोडक्टिभ डेहरू खासै भएको छैन। अनि भिडियो सिडियो मसँग थिएन, अनि के गरौँ गरौँ भनेर यसो भयो। अनि यो अस्तिदेखि यस्तो खाले सोचेको थिएँ, मी विथ जस यसो डिस्कस गरेको थिएँ, अनि यस्तो खाले गर न भनेर भनेको थियो। अनि यस्तो यो सोचिरहेको थिएँ, अनि यही तरिकाको बनाइदिएको। लु के कस्तो लाग्यो do let me know in the comment section है। अब डेली बनाउनु चाहँदैछु नि त, त्यही भएर अब भिडियो छैन अब के गर्नु त भनेर मैले चाहिँ यो बनाएको। के कस्तो लाग्यो भनिदिनु। गर्मी नै भयो त्यसरी धेरै बोलेर बोलेर पनि होला, देख्नु सक्नुहुन्छ मेरो अनुहारैभरि पसिना आएको। ल यस्तै भयो आजको भ्लग चाहिँ यस्तै भयो। यो भ्लग पनि होइन खोइ के हो, तपाईँलाई जे मन लाग्छ त्यही भन्नु ल। आजलाई यति नै, thank you so much for watching. के कस्तो लाग्यो do let me know in the comment section है। Bye bye, sayonara, love you all, सबलाई चुम्मेवाला दामी। यो यस्तो चाहिँ कस्तो लाग्यो भन्नु, जोतको लाग्यो भने जोतमै भन्नु, जोतको लाग्यो भने जोतकै रहेछ दाइ यो भन्दा पनि हुन्छ, केही छैन, मलाई बाल छैन क्या। म सबै कुरो अलिक पोजिटिभ तरिकाले लिन खोज्दैछु आजकलमा। पहिले चाहिँ कति कुरो नेगेटिभ मेरो माइन्ड ट्रिगर गर्दा म अलिकति अर्कै खाले हुन्थ्यो भने अहिले चाहिँ म अलिकति पोजिटिभ हुन थालेको छु। सो आजलाई चाहिँ बाई बाई, टाटा,